हजुर।
3 देखि 4 लाख रुपियाँ छतमा चाहिँ ड्रागन फ्रुट्सबाट तपाईँहरूले वार्षिक आम्दानी गर्नुहुन्छ।
वार्षिक आम्दानी हजुर। एक सालमा लगभग कमसेकम 8-10 क्विन्टल हुन्छ
घरको छतमा 8-10 क्विन्टल एक सालमा।
एक सालमा।
ल साथीहरू, ल हेर्नुहोस्, यो ड्रागन फ्रुट्स लगायतका विभिन्न प्रजातिका बिरुवाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रूपन्देहीको सैना मैना 1 बनकट्टामा छ र खास गरी यो घरको छतमा ल हेर्नुहोस्, यसरी घर हो, यो घरको छतमा यसरी ड्रागन फ्रुट्सहरू राम्रो तरिकाले अत्यन्तै राम्रो भएको छ र माथि पनि रहेछ है, माथि पनि छ सर?
घरको छतमा माथि पनि छ,
ए माथि पनि चाहिँ लगाइराख्नु भएको रहेछ, तल्लो फ्ल्याटमा पनि छ, यहाँ तल पनि घरमै यसरी चाहिँ लगाइराख्नु भएको छ।
तल्लो फ्ल्याटमा पनि छ।
र सर यसो यतापट्टि हुनुहुन्छ सर, यो के छ सर, यो कति वर्ष भयो तपाईँहरूले यहाँ यसरी लगाइराख्नु भएको?
हामीले गर्न लागेको सर 5 वर्ष जति भयो, 5 वर्ष जति भयो।
अलिक काठो भन्नु त हजुर।
राम्ररी फलिरहेको
अनि यो फल पनि राम्रै रहेछ, यसो देखाउनु सर।
फल राम्रो छ, दुई राम्रो छ।
एकदमै
यो मान्छ यो वैशाखबाट फल्न सुरु गर्छ, यो कार्तिकसम्म फल्छ, यो लास्ट यो कार्तिकसम्म रेगुलर फलिरहन्छ।
हजुर हजुर। वैशाखबाट फल्न सुरु गरेर कार्तिकसम्म रेगुलर फल्छ यो।
अब
अनि घरको छतमा पनि यसरी चाहिँ राम्रो तरिकाले भइराखेको रहेछ। अनि यो कति जति उत्पादन हुन्छ एक सालमा यहाँ
हजुर हजुर। एक सालमा लगभग कमसेकम 8-10 क्विन्टल हुन्छ
घरको छतमा 8-10 क्विन्टल एक सालमा भनेपछि यो किलाको कति छ सर यो अहिले?
एक सालमा हजुर। किलाको होलसेल भाउ 500 छ सर, बाहिर बेच्दा 700 रुपियाँ,
हजुर। ए होलसेलमै बेच्दा पनि करिब करिब 500 रुपियाँ भनेपछि 8-10 क्विन्टल 50,000 4 लाख रुपियाँ, 3 देखि 4 लाख रुपियाँ छतमा चाहिँ ड्रागन फ्रुट्सबाट तपाईँहरूले वार्षिक आम्दानी गर्नुहुन्छ।
500 रुपियाँ। हजुर हजुर। वार्षिक आम्दानी हजुर हजुर।
ए यो त धेरै राम्रो भयो। अनि हजुरको फर्म पनि छ भन्ने सुनियो, कहाँनिर छ सर?
फर्म छ सर, एउटा नारायणपुर मन्दिर नगर पछाडि छ, त्यो 16 कट्ठामा छ नारायणपुरमा।
कति कट्ठामा, कति उसमा? नरेनापुरमा। हजुर,
यता पश्चिम सालघारी भन्ने ठाउँमा 2 बिघा भन्ने ठाउँमा छ, 2 बिघामा छ।
2 बिघामा छ। ए अनि यो अत्यन्तै राम्रो लाग्यो। यो अहिले बिरुवा के हेर्नुहोस् त, बत्तिलाहरू पनि यहाँ चाहिँ यसरी लगाइराखेको छ। ल नयाँ चाहिँ टिपिसक्नुभयो, यो चाहिँ के अरे पुरानो फुले फलेको, अहिले चाहिँ यो दसैँ छेको पाक्छ है सर।
यो दसैँ छेको पाक्छ।
अत्यन्तै बाक्लो आएको छ त सर, यो त एकदमै राम्रो आएर रहेछ। ल हेर्नुहोस् त।
हजुर हजुर।
ए है। अनि यो अरू अरू बिरुवाहरू पनि लगाइराख्नु भएको छ नि सर, यो के कुरिलो हो? यो कुरिलो है।
यो कुरिलो सर,
अरू के के छ सर यहाँ?
कुरिलो छ, ड्रागन छ, अरू त त्यति केही गरिरहेको छैन।
हजुर। ल हेर्नुहोस्, गरे के हुँदैन भन्ने चाहिँ उदाहरण उहाँहरूले चाहिँ दिइराख्नु भएको छ र गर्नको लागि जग्गै चाहिन्छ भन्ने पनि हुँदो रहेनछ।
हजुर।
एकपटकमा 4 लाख बराबरको चाहिँ ड्रागन फ्रुट्स तपाईँको छतमै उत्पादन गर्नुभएको छ। ल हेर्नुहोस् त। अनि हजुरको घर गुल्मी है सर?
गुल्मी धुरकोट गाउँपालिका वाग्ला,
धुरकोट गाउँपालिका वाग्ला, गुल्मीको धुरकोटबाट रूपन्देहीमा चाहिँ बसाइसराई गरेर आएर यसरी चाहिँ व्यावसायिक रूपमै ड्रागन खेतीमा चाहिँ उहाँ रमाइराख्नु भएको छ र यो अत्यन्तै राम्रो लाग्यो।
वाग्ला आएर
म छतमा पनि देखाउँछु हजुरहरूलाई, छतमा पनि हेरौँ है। यो पूर्व पश्चिम राजमार्ग हो, यतापट्टिको यो चाहिँ महेन्द्र राजमार्ग हो, यो पूर्व पश्चिम चाहिँ राजमार्ग, गाडीहरू घुमिराखेको छ। र छतमा अहिले कम रहेछ उहाँहरूको चाहिँ। ल हेर्नुहोस् छतमा यसरी चाहिँ, ल हेर्नुहोस् त, यो चाहिँ छतमा पनि, यो चाहिँ माथिको छतमा, उपल्लो छतमा 3 स्टेप छ उहाँहरूको। यहाँबाट तल त्यो छ, त्योभन्दा तल पनि छ, त्योभन्दा तल पनि छ र यहाँ चाहिँ यसरी कति राम्रो तरिकाले चाहिँ उहाँहरूले ड्रागन खेती गरिराख्नु भएको रहेछ। अत्यन्तै चाहिँ लोभलाग्दो तरिकाले ड्रागन खेती गरिराख्नु भएको छ र यसरी चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ, यो चाहिँ सैना मैना हो रूपन्देहीको। यो चाहिँ अहिले पानी परिराखेको छ र यो ड्रागन खेती अत्यन्तै राम्रो लाग्यो। यो गरे चाहिँ हुन्छ भन्ने चाहिँ उदाहरण उहाँहरूले दिइराख्नु भएको छ। ल हेर्नुहोस् त, कुरिलो ड्रागन खेती लगायतका। यो कुरिलो पनि महँगो बिक्छ है सर, यो पनि
यो त हामीले खानाको लागि हो, घरको
खानको लागि, घरको लागि है। ड्रागन त एकदमै राम्रो भएर रहेछ। यो के के राख्नुहुन्छ सर यसमा ड्रागनको लागि?
केही राख्ने सर, घरको मल छ, गोबर,
गोबर, घरको मल, अनि पानी पनि राख्नुपर्छ सर यसलाई।
पानी पनि राख्न पऱ्यो बेला बेला,
आहा, ल हेर्नु त, कुरिलो पनि यति राम्रो भइराखेको छ। ए पानी कति हप्ताको एकपटक दुई पटक?
हप्तामा 2 पटक
हप्तामा दुई पटकै राख्नुपर्छ। यसको बिरुवालाई पनि त्यो राख्नुपर्छ। यहाँ बिरुवाहरू पनि पाइन्छ भन्ने सुन्यो, पाइन्छ है।
पाइन्छ सर, पाइन्छ पाइन्छ, बेच्छ।
बिरुवाहरू पनि बेच्नुहुन्छ अनि फल पनि बेच्नुहुन्छ। ए ल ल हेर्नुहोस्, तपाईँहरूले पनि अब यसरी चाहिँ गरे के हुँदैन भन्ने चाहिँ एउटा उदाहरण हो यो। नेपालमै चाहिँ घरमै छतमै ड्रागन खेती गरेर मासिक भन्दा पनि वार्षिक 4 लाख बराबरको ड्रागनबाट करिब यसले 6 महिना चाहिँ लगातार फल दिँदो रहेछ। 6 महिनासम्म लगातार यसले फल दिँदो रहेछ। पुरानो टिप्दै जाने, नयाँ चाहिँ यसरी चाहिँ उत्पादन हुँदै जाने, फल्दै जाने नयाँ।
प्रत्येक आँखाबाट यहाँलाई फल्न सुरु गर्यो, यो साल पाक्छ, त्यहाँ यहाँ फुल्न सुरु गर्छ, त्यहाँबाट यो पाक्छ, त्यहाँबाट प्रत्येक आँखा जति पनि आँखा छन् यी अहिले पाकेर फुल्यो, सुकी जस्तो भयो, फेरि यो फल्नेलाई फेरि फुल्छ।
हजुर, ए है, प्रत्येक आँखाबाट है सर? ए, प्रत्येक आँखाबाट यसले फल दिन्छ। अत्यन्तै राम्रो फल हो यो, स्वास्थ्यको लागि पनि अत्यन्तै चाहिँ लाभदायक चाहिँ फल हो यो। ल हेर्नुहोस्, यसरी चाहिँ गर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ कति किलो जति छ सर यहाँ?
यसमा 15 किलो जति छ, यसमा 10 किलो छ।
यसमा 15, यसमा 10 है। राम्रो फल यहाँ हेर्नुहोस्, अति राम्रो छ, फल पनि अत्यन्तै राम्रो छ।